किसान हुन्। उनी किसान हुन् र त उनी सर्वोच्च छन्, संसारका सञ्चालक, सबैका अन्नदाता। न्युटनको टाउकामा बजारिएको स्याउको दाना कुनै शासकले रोपेर फलाएका होइनन्। न्युटनको टाउकोमा बजारिएको स्याउको दाना कुनै शासकले रोपेर फलाएका होइनन्। अलेक्जेन्डरले जितेको साम्राज्यमा अलेक्जेन्डर आफैले मकैको खेती गरेनन्। कार्ल मार्क्सले मार्क्सवाद लेखिरहँदा भोको पेटमा लेखेनन्। त्यसैले न्युटनलाई वैज्ञानिक किसानले बनाए। न्युटनलाई वैज्ञानिक किसानले बनाए। अलेक्जेन्डरको साम्राज्यमा किसानले बाहर ल्याए। कार्ल मार्क्सको पेटमा अन्न पुर्याएर किसानले मार्क्सवाद लेखाए। कार्ल मार्क्सको पेटमा अन्न पुर्याएर किसानले मार्क्सवाद लेखाए। अनि त किसान न्युटनको गुरु हो, वसन्तको बहार हो र कार्ल मार्क्सको पूज्य पिता हो। किसान कार्ल मार्क्सको पूज्य पिता हो। एडम स्मिथको अर्थशास्त्रको परिभाषा, चाणक्यका नीति आउनु अघि नै मैलो लुगा लगाएको हिलोमा खेलिरहेको किसानले धान गहुँ फलाइसकेको थियो, सुदृढ अर्थतन्त्र बनाइसकेको थियो। सूर्यास्त नहुने साम्राज्यको निर्माण अघि नै किसानले भटमास र आलु चखाइसकेको थियो। हिटलर र जङ्गबहादुरले रगतको खोलो बगाउनु अघि, हिटलर र जङ्गबहादुरले रगतको खोलो बगाउनु अघि किसानले खेतमा कुलो र नहर बगाइसकेका थिए। तर त्यही किसान न त विख्यात छन्, न त कुख्यात छन्, उनी त मात्र गुमनाम छन्, उनी त मात्र गुमनाम छन्। यहाँ किसानका नाममा कुनै नोबेल पुरस्कार छैन, यहाँ किसानका नाममा कुनै नेपाल रत्न छैन। किसान त मात्र गुमनाम गुमनाम जिन्दगी जिरहेका छन्। धन्यवाद।